राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न कंग्रेसको माग, संवैधानिक व्यवस्थाभन्दा फरक प्रक्रिया भए सही नहुने तर्क।
नेकपा अध्यक्ष दाहालको अभिव्यक्तिप्रति अधिकार कर्मीहरूको आपत्ति। अभिव्यक्तिले संक्रमणकालीन न्याय व्यवस्थामा संशय उत्पन्न गराएको भनाई।
निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको मेला नेपाल बिल्टेक एक्सपो आजबाट सुरु। व्यापार र लगानीको वातावरण बन्ने आयोजकको विश्वास।
इरानका सर्वोच्च नेता खामेनीद्वारा सेनाको बचाउ। युक्रेनी विमान इरानका शत्रुले खसालेको आरोप।
र शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाको पहिलो जित, मच्छिन्द्र क्लब 2-0 गोल अन्तरले पराजित।
अब पुरा समाचार। भर्खरै प्राप्त समाचार अनुसार हिम पहिरोमा परी 9 जना बेपत्ता भएका छन् र यो घटना हो अन्नपूर्ण बेस क्याम्पमा भएको हो र अन्नपूर्ण बेस क्याम्पमा हिम पहिरोमा 9 जना बेपत्ता भएको खबर प्राप्त भएको छ। र थप जानकारीका लागि युनिट्राभका अध्यक्ष सुमन पराजुली हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुमनजी, खास घटनाबारे हामीलाई जानकारी दिनुहोस् र विस्तृत जानकारी दिनुहोस्। 9 जना बेपत्ता भएको खबर प्राप्त भएको छ। सुमनजी, मलाई सुन्दै हुनुहुन्छ?
म सुन्दैछु।
हजुर हजुर। अन्नपूर्ण बेस क्याम्पमा हिम पहिरोमा परी 9 जना बेपत्ता भएको खबर प्राप्त भएको छ। खास यो 9 जना कुन कुन देशका नागरिक थिए, हामीलाई जानकारी दिनुहोस् न।
मैले चाहिँ हाम्रो पोखरामा हाम्रो कमिटीले सोद्धाखेरि चाहिँ यो 4 जना कोरियन नागरिक, 3 जना नेपाली, 2 चाइनिज भन्ने कुरो आएको छ होइन।
हजुर।
अहिले उहाँ 6 बजे त्यो उद्धारको लागि उहाँहरू चाहिँ अन्नपूर्ण बेस क्याम्पतिर टान र हाम्रो युनिट्राभका त्यहाँको प्रदेश नम्बर 4 गण्डकी प्रदेशको अध्यक्ष उता बेस क्याम्पतिर जानुभएको छ। अहिलेसम्म चाहिँ 9 जना चाहिँ भन्ने छ, हामी त्यहाँ पोखराबाट अपडेट लिएका छौँ अहिले।
उद्धारको लागि गइसक्दा पनि अहिले पानी परिरहेको अवस्था छ र पानी परिरहेको अवस्थामा चिसो पनि बढेको छ र हिमपात पनि झनै अहिले बढेको होला। के कस्तो उहाँहरूले व्यवस्था गर्नुभएको छ र अहिले रात परेको पनि अवस्था रहँदाखेरि झनै अप्ठ्यारो यो असहज परिस्थितिमा के कस्तो अलिकति विशेष खालको केही उद्धारको लागि केही सामग्रीहरू र केही व्यवस्थापन गरिएको छ कि?
अब त्यहाँ चाहिँ अहिले चाहिँ 5:30 बजे टान र मजदुर सङ्गठन मिलेर अहिले हाम्रो अन्नपूर्ण बेस क्याम्पतिर जानुभएको छ। त्यहाँ चाहिँ पानी र हिउँले कारणले त्यहाँ अहिले उद्धारमा बडो कठिनाइ भइरहेको छ। त्यहाँ चाहिँ अहिले चाहिँ हामीले के सुनेको छ भने कति दुई तिनजना साथी चाहिँ खोलाले पनि बगाएको भन्ने कुरा आएको छ, त्यो चाहिँ अझै प्रष्ट भइसकेको छैन होइन।
हजुर।
तर अहिलेसम्मको जानकारी अनुसार चाहिँ हिउँ पहिरोमै हिउँपातले नै त्यहाँ मान्छे साथीहरू बित्नु भएको छ। र कतिपय कुरा हाम्रो टुरिज्म सेक्टरमा चाहिँ यो अलिकति यो बिना सिजनमा मौसमलाई चाहिँ च्यालेन्ज गरेर यो कम्पनीले पठाएको कारण पनि यस्तो भइरहेछ। यो अहिले हामीले चाहिँ त्यहाँ अब पर्यटन विभागको डिजीसँग बुझाएर उहाँले अनलाइनमा दिनुभएको छ, यो हाम्रो अहिले चाहिँ सिजन होइन, कसरी पठायो भन्ने कुरो नै आएको छ।
हजुर।
र अहिलेसम्म चाहिँ अहिले बेस क्याम्पमा चाहिँ मुभ भइसकेको छ। उद्धार टोलीमा जाने साथीहरू उद्धार जान सकेका छैनन् त्यहाँ पानी र वर्षा हिउँको कारणले।
उहाँहरू जीवित भनौँ न फेला पार्ने कतिको सम्भावना छ? किनकि अहिले मौसमको पनि जुन यो अब अहिले मौसमको गडबडीले गर्दाखेरि अहिले हिमपात भइरहेको अवस्थामा के कस्तो सम्भावना देख्नुहुन्छ तपाईँले?
अब सम्भावना चाहिँ अब निकै समय भइसकेको छ त्यहाँ। अब त्यहाँको जुन मौसमले हेर्दाखेरि चाहिँ अब यो चाहिँ धेरै नै सम्भावना कम छ। हामी चाहिँ अब प्रार्थना गरौँ सबै साथीहरू चाहिँ पर्यटनहरू चाहिँ सकुशल हुन् र उहाँलाई चाहिँ चाँडोमा चाँडो उद्धार गर्न हामीले चाहिँ चाहन्छौँ। हाम्रो साथीहरू त्यहाँ मोबिलाइज गरिरहेका छौँ, सरकारसँग त्यही माग गरिरहेका छौँ। आशा गरौँ उहाँहरू चाहिँ सकुशल हुन्छ भन्नेमा चाहिँ। तर चाहिँ त्यहाँ चाहिँ अब जो त्यो ठाउँ हेर्दाखेरि चाहिँ सम्भावना चाहिँ कमै छ।
हजुर, जानकारीको लागि धन्यवाद। भर्खरै हामीले जानकारी प्राप्त गर्यौं सुमन पराजुलीसँग। उहाँ युनिट्राभका अध्यक्ष हुनुहुन्छ र अन्नपूर्ण बेस क्याम्पमा हिम पहिरोमा परी 9 जना बेपत्ता भएका छन् र अहिले उहाँहरूको उद्धारका लागि त्यहाँ युनिट्राभका टोली र सुरक्षाकर्मीहरू पनि गएको जानकारी हामीले प्राप्त गरेका छौँ। र अब बाँकी समाचार।
नेपाली कंग्रेसले सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेकपालाई आग्रह गरेको छ। आज बसेको कंग्रेस संसदीय दलको बैठकले 6 गतेबाट सुरु हुने भनिएको प्रतिनिधि सभा बैठकबाटै सभामुख चयन प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। कंग्रेसले संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह गरेको छ। कंग्रेसले संविधानमा भएको व्यवस्था अनुसार फरक दल र फरक लिङ्गको आधारमा सभामुख र उपसभामुख चयन नभए सही नहुने चेतावनी समेत दिएको छ।
हामी चाहिँ तुरुन्त प्रतिनिधि सभाको बैठक सुचारू गर्नको लागि नेपाली काङ्ग्रेस संसदीय दलको बैठक माग गर्दछ, एउटा कुरा। दोस्रो कुरो चाहिँ नि अब जुन दिनबाट बैठक सुरु हुन्छ तुरुन्त पछि 6 गते भनेको छ, त्यो बैठकबाट नै सभामुखको निर्वाचनको प्रक्रिया, सभामुख चयन प्रक्रिया चाहिँ सुरु गर्नुपर्दछ भन्ने हाम्रो दोस्रो।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की रहेको समयमा भएको एमसीसी सम्झौता संसदबाट पारित हुनुपर्ने माग पनि कंग्रेसले गरेको छ। पार्टी सभापति देउवा र अन्य केन्द्रीय सदस्यहरूको नाम जोडेर गलत समाचार प्रकाशनमा आएको प्रति ध्यानाकर्षण भएको जनाउँदै कंग्रेसले यही सदनबाटै एमसीसी सम्झौता पारित गर्न आग्रह पनि गरेको छ।
त्यो एमसीसी अन्तर्गत आएको जुन अनुदान छ त्यसलाई कार्यान्वयन गर्नुपर्दछ र संसदबाट पास गर्नुपर्दछ त्यो भनेर हामीले पहिला पनि भनेका थियौँ। तर अहिले बिचको क्रममा आएर हाम्रो पार्टी सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाको नामबाट र अन्य केन्द्रीय सदस्य तथा संसदहरूको नामबाट विभिन्न खालको चाहिँ नि फेक न्युजहरू बाहिर आइरहेको तर्फ चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
कंग्रेसले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार नउठाएका दलहरूलाई सहयोग गर्न समेत आग्रह गरेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा पदाधिकारी नियुक्ति सिफारिसका बारेमा छलफल गर्न बसेको सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। नेकपा र कंग्रेस नेताहरू संयुक्त रूपमा 7वटै प्रदेशमा आयोग बारेको विधेयकको मस्यौदामा द्वन्द्वपीडितसँग परामर्श गरेपछि शीर्ष नेताका बीचमा छलफल भएको हो। आज छलफलमा कुनै निष्कर्ष निकाल्न नसकेको र भोलि पुनः बस्ने गरी बैठक स्थगित भएको छ। छलफलमा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल, प्रतिपक्षी दल कंग्रेस सभापति शेरबहादुर देउवा, नेताहरू रमेश लेखक, मिनेन्द्र रिजाल, पूर्व सभामुख सुभाषचन्द्र नेम्वाङ र नेकपा नेता खिमलाल देवकोटा सहभागी हुनुहुन्थ्यो। यो विधेयक संसदबाट पास गराउने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गर्ने तयारी भइरहेको छ। दुवै आयोग गत वैशाख 1 गतेबाट पदाधिकारी विहीन रहेका छन्। सरकारले आयोगमा पदाधिकारी सिफारिस गर्न गत चैत 12 गते पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। समितिले दरख्वास्त आह्वान गरेका 57 मध्ये 54 र त्यसमा थप 7 गरी 61 उम्मेद्वारको सूची मंगिर पहिलो साता प्रकाशन गरेको थियो।
जनयुद्धमा मारिएका 17,000 मध्ये 5,000को मात्र जिम्मेवारी लिने भन्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिले संक्रमणकालीन न्याय व्यवस्थामा संशय पैदा गरेको भन्दै अधिकार कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। मुक्तिनाथ अधिकारीको 18औं स्मृति दिवसका अवसरमा बोल्ने मानव अधिकार कर्मीहरूले अध्यक्ष दाहालले माघ 1 गते दिनुभएको अभिव्यक्तिप्रति चिन्ता व्यक्त गर्नुभएको हो। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले आयोगमा बयान गर्दा भन्ने कुरा टुडीखेलमा उभिएर किन भन्नु पर्यो भन्दै प्रतिप्रश्न गर्नुभयो।
बयान गर्दा भनिने कुरा हो। अहिले टुँडिखेलमा उभिएर किन भन्नुभयो के बुझिया छैन। त्यसको मतलब के हो भने सायद आयोग अब गठनै गर्नु पर्दैन भने हो कि।
ढुङ्गानाले कतिपय देशमा युद्ध गर्नेहरू जेलमा रहेको स्मरण गर्दै मानव अधिकार विरुद्धको अपराधमा उहाँहरूको बयान गराउन सकिएन भने अन्तर्राष्ट्रिय जगतले र अन्तर्राष्ट्रिय कानूनले जेल हाल्ने बताउनुभयो।
राष्ट्रिय कटघरामा बयान गर्नुपर्दछ र हामीले फेरि यो पनि हामीलाई थाहा छ, अहिले कति देशहरूमा चाहिँ नि त्यस्ता चाहिँ नि यो युद्ध गर्नेहरू सजाय भोगिरहेछ।
सभामा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य प्रकाश स्वस्तीले नेताहरूको कार्यशैली देखेर डराउनु पर्ने अवस्था सिर्जना भएको बताउनुभयो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश केदारनाथ उपाध्यायले राजनीतिक दलका नेताहरूको सहमतिमा कस्तो आयोग गठन हुन्छ भन्दै चिन्ता व्यक्त गर्नुभयो। एमनेस्टी इन्टरनेसनल नेपाल र मुक्तिनाथ अधिकारी स्मृति फाउन्डेसनले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले विश्वविद्यालय र कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। शुक्रबार संसदको दिगो विकास समिति बैठकमा सांसदहरूसँगको छलफलका क्रममा मन्त्री भूषालले विश्वविद्यालय तथा कलेजहरूलाई कृषिसँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। नेपालमा कृषि सम्बन्धी अध्ययन अध्यापन गराउने कलेज नै नभएको भन्ने भनाई गलत भएको भन्दै मन्त्री भूषालले त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालय र अन्य कलेजहरूलाई कृषि कर्मसँग जोड्नु पर्नेमा जोड दिनुभयो। सांसद प्रमिला कुमारीले बैठकमा नेपालमा कृषि सम्बन्धी अध्ययन गराउने कलेजहरू पर्याप्त नभएको भन्दै जिज्ञासा राख्नु भएको थियो। जवाफमा मन्त्री भूषालले विश्वविद्यालय नै नभएको भन्ने कुरा सही नभएको, तर विश्वविद्यालय र कलेजहरूको शिक्षालाई कृषि कर्मसँग कसरी जोड्न सकिन्छ भन्नेमा समस्या रहेको बताउनुभयो। बजारमा कृषिको ठूलो जनशक्ति भए पनि त्यसलाई प्रयोग गर्न नसकिएको मन्त्री भूषालको भनाइ छ।
अरू कलेजहरू, अरू युनिभर्सिटीहरूले पनि कलेजलाई दिने गरेका छन्। मेरो सामान्य यसमा के मात्रै भनाइ छ भने हाम्रो शिक्षालाई, हाम्रो युनिभर्सिटी र कलेजहरूको शिक्षालाई बरु कृषि कर्मसँग कसरी जोड्ने भन्नेमा हाम्रा समस्या छन्। किनभने बजारमा कृषिको बहुत धेरै ठुलो मेन पावर छ, तर हामीले त्यसलाई राम्ररी प्रयोग गर्न सकेका छैनौँ। हामी यसतर्फ अलिकति छलफल मात्रै भए पनि सुरु गर्दैछौँ।
मन्त्री भूषालले धानको उत्पादन बढाउन मन्त्रालय हरदम तयार रहेको बताउनु भएको छ। प्रोजेक्ट बनाउने भन्दा उत्पादन बढाउने कुरामा मन्त्रालय तयार रहेको मन्त्री भूषालले बताउनु भएको हो। काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानहरूमा भएको वर्षाले जनजीवन प्रभावित भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले वर्षा भइरहेको हो। यो क्रम आज रातिसम्मै रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा शनिबार बिहानबाट मौसममा क्रमशः सुधार हुने मौसमविदहरूले जानकारी दिएका छन्। काठमाडौँमा भोलि आज जस्तो निरन्तर वर्षा हुने सम्भावना नदेखिए पनि मौसम पूर्ण रूपमा नखुल्ने र घाम पनि नलाग्ने बताइएको छ।
नेपालमै पहिलो पटक निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको मेला नेपाल बिल्टेक एक्सपो सुरु भएको छ। निर्माण सम्बन्धी नयाँ यन्त्र उपकरणका साथै पूर्वाधार विकासमा सहयोग पुर्याउने उद्देश्यले एक्सपोको आयोजना गरिएको हो।
नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा शुक्रबारदेखि भक्तपुरको सल्लाघारी मैदानमा पहिलो नेपाल बिल्टेक एक्सपो 2020 सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इन्डो रेडसँगको संयुक्त आयोजनामा एक्सपो सुरु भएको हो। अन्तर्राष्ट्रिय स्तरको एक्सपोमा नयाँ नयाँ निर्माण उपकरणहरू प्रदर्शनीमा छन्। एक्सपो मार्फत सरकारवालाबीच द्विपक्षीय र बहुपक्षीय सम्बन्ध विस्तार हुनुका साथै व्यापार लगानीको वातावरण र व्यापारिक सम्बन्ध बढ्ने आयोजकको विश्वास रहेको छ। एक्सपोले पूर्वाधार विकासमा सहयोग गर्ने महासंघको दावी छ। केही समय अघि निर्माण क्षेत्रसँग सम्बन्धित सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनले अधिकांश निर्माण व्यवसायका मुद्दा एक हदसम्म सम्बोधन गरेको भन्दै निर्माण क्षेत्रका सबै किसिमका उपकरण, सामग्री र व्यक्तित्वहरूको एक्सपोमा सहभागिता रहेको छ। उक्त अवसरमा पूर्वाधार क्षेत्रमा हुने खर्च बढाउनु पर्ने आवश्यकता औँल्याइएको थियो। एक्सपोमा निर्माण उपकरणसँगै इन्टेरियर डिजाइनका सामग्री, फर्निचरसहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित सामग्रीहरू राखिएका छन्। एक्सपोमा 160 भन्दा बढी प्रदर्शनी कक्ष रहेका छन्। एक्सपो माघ 5 गतेसम्म सञ्चालन हुनेछ। नेपालमै पहिलोपटक आयोजना भएको अन्तर्राष्ट्रिय स्तरको नेपाल बिल्टेक एक्सपो 2020ले नेपालको पूर्वाधार विकासमा थप सहयोग गर्ने आशा गर्न सकिन्छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, सल्लाघारी, भक्तपुर।
सरकारले निर्माण क्षेत्रका सबै समस्या समाधान गर्दै जाने भन्दै लापरवाही गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। पूर्वाधार क्षेत्रको गुणात्मक विकासले देशको समृद्धि सम्भव भएको भन्दै सरकार पक्षलाई राखेर ऐन कानून संशोधन गर्ने प्रतिबद्धता जनाएको हो।
भक्तपुरको सल्लाघारीमा शुक्रबार आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 21औं साधारण सभा एवं नेपाल बिल्टेक एक्सपो 2020 को उद्घाटन गर्दै उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पूर्वाधार क्षेत्रको गुणात्मक विकासले देश समृद्ध बन्ने बताउनुभयो। मन्त्री पोखरेलले सरकारले सरकार पक्षलाई समावेश गर्दै समय सापेक्ष ऐन कानून संशोधन गर्ने प्रतिबद्धता जनाउँदै काममा लापरवाही गर्नेलाई कारवाही गर्न पछि नपर्ने चेतावनी दिनुभयो।
निर्माण व्यवसायीको माग अनुरूप नै सरकारले यस्तो सुविधा र व्यवस्था गर्दा पनि यस व्यवस्थालाई उल्लङ्घन गरेर कोही अगाडि बढ्न खोज्छ भने म तपाईहरुसित जिज्ञासा राख्दछु, सरकारले के गर्नुपर्दछ? यदि यस्तो गरिसकेपछि पनि त्यसमा लापरवाही अपनाइन्छ भने सरकारले कारबाही गर्छ।
कार्यक्रममा महासंघले निर्माण उद्योगको प्रवर्धन र क्षमता अभिवृद्धिका लागि स्वदेशी उद्योगको संरक्षण गरिनुपर्ने बताएको थियो।
बाधक हुँदै आएको असुरक्षा, चन्दा आतङ्क, महँगी निर्माण सामग्रीको अभाव, सरकारी निकाय बीचमा समन्वयको कमी लगायत विषय पनि छिट्टै ठोस रूपले सम्बन्ध हुने कुरामा महासङ्घ विश्वस्त छ।
सहभागीहरूले निर्माण क्षेत्रका गलत क्रियाकलापहरूको अनुसन्धान हुनुपर्ने भन्दै अन्वेषणात्मक कार्य र निर्माण क्षेत्रको मर्जरमा जोड दिनुपर्ने बताएका थिए।
सङ्क्रमणकालभन्दा निर्माण समयको सङ्क्रमणकाल हो भनेर यो देशको संशय यो पनि हो भनेर तपाईँहरूले बुझ्नु भएको छ। यसलाई समयक्रममा चाहिँ करेक्सन हुन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु भएको छ भन्ने लाग्छ। र मैले दण्ड भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अरूको आलोचना आत्मआलोचना गर्नुभन्दा पनि काम गरिदिनुहोस्।
हिसाब मिलान गर्ने मान्छे करोडौँ करोडौँ सरकारको चाहिँ खातामा पैसा जम्बर बसेको छ। हामी व्यवसायी चाहिँ यहाँ पैसा नभएर चाहिँ काम गर्न सकेका छैन। कसरी हुन्छ त? एउटातिर तपाईँको चाहिँ अलिक सहुलियत गरे जस्तो हुने, अर्कोतिर फेरि ब्रेक लगाइदिने, यो त भएन।
एउटा ग्याप देखेको छु मैले, यो सरकारको तर्फबाट निर्माण क्षेत्रलाई बुझ्ने र निर्माण व्यवसायीहरूले पनि आवश्यक इमान्दारिता व्यक्त गर्ने दुईटा ग्याप छन्। यसलाई पुरा गरेमा देशको निर्माण व्यवसाय अगाडि बढ्नेछ।
2 दिनसम्म चल्ने साधारण सभामा विदेशी प्रतिनिधि, पर्यवेक्षक सहित 1500 बढीको सहभागिता रहेको छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, भक्तपुर।
यसैबीच निर्माणसँग सम्बन्धित अन्तर्राष्ट्रिय स्तरको पहिलो मेला नेपाल बिल्टेक एक्सपोका सहभागीहरूलाई हामीले सोधेका छौं, एक्सपोका कारण नेपाललाई के फाइदा हुन्छ? हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
डेफिनेटली अब निर्माण व्यवसाय सङ्घ महासङ्घले गरेको हुँदाखेरि चाहिँ निर्माण व्यवसायको सबै एकै ठाउँमा भेला हुने हुँदाखेरि चाहिँ डेफिनेटली यसको चाहिँ असर त परिहाल्छ र व्यापारमा पनि विस्तार हुन्छ भन्ने चाहिँ निर्टक्क साथ ढुक्क भएको छ। यहाँ आजको जुन माहौल हेर्दाखेरि चाहिँ हाम्रो इन्क्वायरी हेर्दाखेरि पनि यसो निर्टक्क साथ चाहिँ माग चाहिँ हुन्छ जस्तो चाहिँ लागेको छ।
प्रोक्योरमेन्ट एक्ट संशोधन भयो, म्याथ थप्ने कुरा भयो, त्यो एउटा राम्रो एउटा भनौँ न माहौलमा अब चाहिँ हामीहरूको पनि यो इन्फ्रास्ट्रक्चर काम चाहिँ अब अलिकति स्पिडमा जान्छ भन्ने हिसाबले हामी चाहिँ यहाँ पार्टिसिपेट भयो।
आजको सहभागिता अब यो एउटा राम्रै तरिकाले भइरहेको छ। जुन कस्टमरहरूको फ्लो ठिकै छ सर अहिलेलाई, जसले गर्दाखेरि बिजनेस भोलिको दिनमा उहाँहरूसँग कन्स्ट्रक्सन रिलेटेड मटेरियलहरू चाहियो, अब योसँग सम्बन्धित विषयवस्तुहरूमा उहाँहरूको सहभागिताले हाम्रो बिजनेसलाई पक्कै पनि हेल्प गर्नेछ। भोलिको दिनमा अझ अगाडि हाम्रो बिजनेसलाई ग्रो अप गर्नलाई सहज हुनेछ।
नेपाल बिल्टेकमा जुन आफ्नो स्टल राखेर केही न केही बेनिफिट पाउँछौँ। हाम्रो प्रोस्पेक्ट कस्टमरहरू आउने लगायतका क्रमहरू बढी नै रहेछ। सम्भवतः अलिअलि पानी परेर यहाँ मार्केटमा हाम्रो प्रोस्पेक्ट कस्टमरहरू नदेखिए पनि म भोलिको लागि आशा गर्दैछु कि अझै राम्रो कस्टमरहरू जो प्रोस्पेक्ट कस्टमरहरू र हाम्रो टार्गेट कस्टमरहरू भोलि हामी भेट हुन्छौँ।
प्रदेश 2 सरकारले उपभोक्ता समितिलाई समयमै भुक्तानी दिन नसकेपछि उपभोक्ता भुक्तानी संघर्ष समितिले आन्दोलन चर्काएका छन्। समितिले आन्दोलनलाई उग्र बनाउँदै आज प्रदेश सरकारलाई जुत्ता मार कार्यक्रम गरेको छ। भ्रष्टाचारको उजुरी पर्नेमा सबैभन्दा अगाडि प्रदेश रहेको प्रतिवेदन अख्तियारले बुझाएपछि आलोचना खेपिरहेको प्रदेश 2 सरकारलाई उपभोक्ताहरूले जुत्ता हान्ने कार्यक्रमको आयोजना गरेका थिए।
यो हाम्रो उपभोक्ता सङ्घर्ष समितिको तर्फबाट जुन गत साल 75-76 को भुक्तानी सरकारद्वारा जुन रोकिएको छ, त्यो भुक्तानी छिटो छरितो होस्, त्यसको लागि सङ्घर्ष कार्यक्रम अगाडि बढिरहेको छ।
त्यसै तहत आजको दिनमा जुत्ता मार कार्यक्रम जलेश्वरको जनकपुरको 0 माइलमा राखिएको थियो।
यता प्रदेश 2 सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले उपभोक्ताहरूको भुक्तानी प्रदेश सरकारले नरोकेको बताउनुभयो। संसदबाट रकम भुक्तानीका लागि निर्णय पनि गरिसकेको मन्त्री यादवको भनाइ छ।
प्रदेश नम्बर 2 कोहरू र यसको निकास दिने तर्खरमा यहाँको क्याबिनेट लागिसकेछ र हाम्रो क्याबिनेट भनेको यो मन्त्री त्यो मन्त्री होइन, मुख्यमन्त्री भनेको सबै हामी हौँ। त्यसैले यो कुरा जति आउँछ नि त्यो स्वाभाविक हो, उहाँहरूको पैसा फसेछ, उपभोक्ताले काम गरेछ र त्यसको निकास निस्किनेसम्म हामीले प्रयासमा छौँ, गरी पनि सकेछौँ, त्यो प्रोसेसमा गइसकेछ।
प्रदेश 2 का 8वटा जिल्लामध्ये बारा र पर्सामा सम्पूर्ण भुक्तानी 75%, सप्तरी रौतहटमा 60%, सर्लाहीमा 50%, सिराहामा 50% र धनुषा महोत्तरी 10% भुक्तानी भएको उपभोक्ताहरूको भनाइ छ। आन्दोलनका क्रममा केही प्रदर्शनकारीहरूलाई प्रहरीले हस्तक्षेप गरी पक्राउ गरेको छ।
नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य अनुवाद विभागको आयोजनामा पठन अवरोधन र नयाँ ज्ञानको सेतो सांस्कृतिक अनुवाद विषयक विचार गोष्ठीको आयोजना गरिएको छ। विभिन्न भाषाभाषीको साहित्यलाई अनुवाद गर्ने प्रचलन रहिआएको छ। हरेक समुदाय र पाठकहरूले बुझ्न सकुन् भनेर साहित्यहरूलाई अनुवाद गर्ने गरिएको हो। अनुवाद कर्म वाञ्छनीय गुणको नहुँदा अनर्थ बोधका अपव्याख्याका श्रृङ्खल सुरु हुने साहित्यकारहरूको भनाइ छ।
पाठक दुवै कठिनाइमा पर्छन्। एउटा अनुवाद निर्माणमा कठिनाई, अर्को यसको उपभोगमा कठिनाई। तर त्यसको मूल जरो त अनुवादमै हुन्छ। अनुवाद वाञ्छनीय गुणको भएन भने अरू अनर्थ बोधका अपव्याख्याहरूको श्रृङ्खला सुरु हुन्छ।
अनुवाद गर्दा भावहरू उस्ता उस्तै पस्किन सकिन्न भन्ने चेतना पाठकहरूमा पनि हुनुपर्ने साहित्यकारहरूको भनाइ छ। कार्यक्रममा प्रस्तुत कार्यपत्रले अनुवादकहरूले अनुवाद गर्दा के कस्तो उपाय अपनाउनु पर्छ भन्ने ज्ञान समेत दिएको प्रतिष्ठानका कुलपतिको भनाइ छ।
निष्कर्ष छ त्यो धेरै अनुवाद गर्ने साथीहरूका निमित्त र अनुवादतिर अघि बढेका संस्थाका निमित्त पनि अनुवादलाई पठनीय र अनुवादलाई मानक बनाउनका निमित्त एउटा महत्त्वपूर्ण छ।
कार्यपत्रले अनुवादको महत्त्व र साहित्यकारले अपनाउनु पर्ने सजगताबारे जानकारी गराएको थियो। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 12 मा ढुवानी ग्राम निर्माण हुने भएको छ। ढुवानी ग्राम निर्माणका लागि बुटवल उपमहानगरपालिकाले निर्माण कम्पनीसँग सम्झौता समेत गरिसकेको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 12 ढुवानी ग्राममा बिओटी मोडेलमा निर्माण हुने ढुवानी ग्राम निर्माणका लागि विक्रम सम्वत 2075 माघ 25 गते कार्यपालिकाले निर्णय गरेको थियो। ढुवानी ग्राम निर्माणका लागि 2076 पुस 7मा बुटवल उपमहानगरपालिका र रूपन्देही परिवहन प्रणालीबीच सम्झौता भइसकेको छ। 2076 असोज 18मा मनसाय पत्र आह्वान गरिएकोमा बुटवल उपमहानगरपालिका वडा नम्बर 4 स्थित रूपन्देही परिवहन प्रणाली र रामपुर ढुवानी सेवा सूचीकरणमा पर्न सफल भएका थिए। पछि प्रस्ताव मूल्याङ्कनका आधारमा परिवहन प्रणालीसँग निर्माणका लागि सम्झौता गरिएको हो।
यो ट्राफिक जामको समस्या पनि केही प्रतिशत हल गर्न सकिन्छ भन्ने निष्कर्षका साथ बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 अवस्थित हाइवेभन्दा दक्षिणको झन्डै जम्मा 500 मिटरको नजिकको 2.5 बिघाभन्दा अधिक स्थानमा अहिले एउटा ढुवानी ग्राम निजी क्षेत्रसँगको सहकार्यमा हामीले अगाडि बढाउँदैछौँ।
15 वर्षपछि ढुवानी ग्राम उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने बताइएको छ। ढुवानी ग्रामको गुरु योजना बुटवल उपमहानगरपालिकाले निर्माण गरिसकेको छ। गुरु योजना अनुसार यस ढुवानी ग्रामको कुल अनुमानित लागत 23,24,79,674 रहेको छ। सेड निर्माणको अनुमानित लागत प्रति सेड 26,32,320 का दरले 49 सेडको 12,89,83,680 रहेको छ।
जुन महिनाभरमा छ त्यही स्वरूपमा अनि ट्रान्सपोर्ट नगर पनि बनाउनु पर्छ भनेर हामीले ल्याएका थियौँ। पहिला पनि अटो भिलेज त्यस्तै यत्र त्यत्र थियो, अहिले कमसेकम एउटा नमुनाको रूपमा बुटोलमा अनि त्यहाँबाट भएको छ भने त्यस्तै ट्रान्सपोर्ट नगर पनि नमुनाको रूपमा हामीले बनाउने र छरिरहेका ढुवानी व्यवसायलाई एकै ठाउँमा स्थानान्तरण गरिसकेपछि व्यापारीलाई पनि सहजता हुने, किन भन्दा ट्रान्सपोर्टहरू ढुवानीहरू खोज्दै जानु नपर्ने र एउटा एरिया तोकिसकेपछि त्यहाँबाट माल सामान लैजान ल्याउनलाई पनि सहजता हुने हिसाबले हामीले यो चाहिँ काम अगाडि बढाएका हौँ।
निर्माण हुने एउटा सेड 1550 वर्गफुट क्षेत्रफलमा हुनेछ। प्रति सेड मासिक बहाल प्रति वर्गफुट 2 रुपियाँका दरले 3100 हुने र बहाल रकम प्रत्येक 2 वर्षमा 10% दरले वृद्धि हुनेछ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 1 मा रहेको बाल कल्याण मावि पुइलेकले विद्यालयमा माछा पालन र च्याउ खेती गरेको छ। डडेलधुराको पहिलो सामुदायिक विद्यालय मध्ये कृषि प्राविधिक विद्यालय पुइलेकमा आकर्षक च्याउ खेती, माछा पालन तथा करेसापबारी बनाइएको छ।
डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 1 मा रहेको बाल कल्याण मावि पुइलेकमा 2070 सालबाट कृषि प्राविधिक अध्यापन सुरु गरियो। अहिले विद्यालयमा कृषि विषय पढ्ने 9 कक्षादेखि 12 कक्षासम्म 150 जना विद्यार्थी रहेका छन्। उनीहरूले विद्यालय हाताभित्र प्लास्टिक पोखरी निर्माण गरी माछा पालन गरिरहेका छन्। गत वर्षदेखि सुरु गरेको च्याउ खेतीबाट भएको आम्दानीले विद्यालयले प्रयोगशालाका सामग्री र बिउ बिजन खरिदमा खर्च गर्ने गरेको छ।
माछाहरू पनि पालन गर्न सकिँदो रहेछ। यसबाट हुन बाँकी छ। अरू बाँकी तरकारी च्याउबाट झन्डै झन्डै हामीले 5000 जति पोहोर साल आम्दानी गरेका थियौँ। यस वर्ष अब च्याउको फसल हामीले बिक्री गर्न बाँकी छ। अरू तरकारीहरूबाट सामान्यतया बच्चाहरूले प्रयोगात्मक अभ्यास गर्दै त्यसबाट भएको आम्दानीले उनीहरूको लागि बिउ बिजन, मल, खाद खरिद गर्ने गरिराखेको अवस्था छ।
विद्यालयले निशुल्क कृषि शिक्षा दिइरहेको छ। चिसो मौसममा पनि विद्यार्थीहरूको प्रयासले च्याउ खेतीबाट राम्रो आम्दानी भएको छ।
सामान्यतया बेमौसमी रूपमा पनि हामी च्याउ उत्पादन गर्न सक्छौँ भनेर यो सिक्नका लागि, प्रयोगका लागि मसरुम हाउस बनाएर च्याउ खेती गर्ने प्रयास गरेका छन्। र अब धेरैजसोको आकलन के थियो भने यस्तो चिसो मौसममा चाहिँ च्याउ उत्पादन असम्भव छ भन्ने आम बुझाइका बावजुद पनि विद्यार्थी भाइ बहिनीहरूले राम्रो प्रयास गरेर यो राम्रै खालको उत्पादन दिन सफल भएका छन्।
विद्यालयको 95 हेक्टर जमिन छ। विद्यालयमा खानेपानी, प्रयोगशाला कक्ष, भवनको समस्या भए पनि भइरहेको संरचनाबाट राम्रो शिक्षा दिन सफल भएको विद्यालयको दाबी छ।
हामीले मोडेल स्कुलको कन्सेप्टमा भौतिक पूर्वाधार पुरा हुने गरी चरणबद्ध रूपले हामीले आवेदन गर्दै आएका छौँ र अन्य कुराहरूको लागि हामी स्थानीय सरकार, प्रदेश सरकार र अन्य अभिभावकज्यूको सहयोग र हातेमालोमा हामीसँग भएको प्राविधिक जनशक्ति प्रयोग गर्दै गुणात्मक ढङ्गले अगाडि बढ्ने प्रयासमा छौँ।
कक्षा 1 देखि साधारण र कक्षा 9 देखि 12 प्राविधिक धारमा पढाइ हुने विद्यालयमा कक्षा 1 र 2 मा अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ। यी हाजिरी जडान गाउँपालिका स्तरीय कक्षा 8 र 5 कक्षाको परीक्षा फरक ढङ्गले सञ्चालन तथा शिक्षक सम्मेलन मार्फत त्रैमासिक पाठ्यभार निर्धारण, प्रत्येक विद्यालयका एकजना शिक्षकलाई कम्प्युटर तालिम दिने गरिएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
शुक्रबार सुनको भाव तोलामा 100 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 74,800 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 74,500 रुपियाँमा किनबेच भएको छ। चाँदीको भाव पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 890 रुपियाँमा किनबेच भएको महासंघले जनाएको छ। गत साता 15 खर्ब 46 अर्ब 58 करोड 55 लाख 20 हजार रुपियाँ बजार पुँजीकरण रहेको धितोपत्र बजारमा यो साता कम्पनीहरूको सेयर मूल्यमा उच्च वृद्धि हुँदा लगानीकर्ताको सम्पत्ति 1 खर्ब 49 अर्ब 53 करोड 5 लाख 30 हजार रुपियाँले बढेको छ, जसका कारण बजार पुँजीकरण 16 खर्ब 79 अर्ब 25 करोड 53 लाख 60 हजार रुपियाँ पुगेको छ। यो साता सेयर बजारमा परिसूचक नेप्से 97.11 अङ्कले बढेको छ। अघिल्लो साताको बिहिबार 1213..
12 अङ्कमा बन्द भएको बजार यो साता झन्डै 100 अङ्कले बढेर 1310.23 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि यो साता 18.61 अङ्कले बढेर 282.87 अङ्कमा बन्द भएको छ। कारोबार रकममा पनि यो साता 57.9%ले वृद्धि भएको छ। यो साता 6 अर्ब 67 करोड 20 लाख 6 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो साता 4 अर्ब 22 करोड 55 लाख 60 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। यो साता सबैभन्दा बढी कारोबार एनआइसी एसिया ब्याङ्कको भएको छ। यो ब्याङ्कको 26 करोड 76 लाख 30 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै शिवम सिमेन्टको सेयरको कारोबार 22 करोड 53 लाख 60 हजार रुपियाँको भएको छ। 20 करोडभन्दा माथिको सेयर कारोबार हुने कम्पनीहरूमा नेपाल लाइफ इन्सुरेन्स 22 करोड 26 लाख र हिमालयन डिस्टिलरी 21 करोड 9 लाख रहेका छन्। यो साता नेपाल स्टक एक्सचेन्जमा ग्लोबल आइएमई ब्याङ्कको 7 करोड 20 लाख 67 हजार 81.2 किता सेयर सूचीकृत भएको छ। ब्याङ्क मर्ज भएपछि यो ब्याङ्कको सेयर पुनः सूचीकृत भएको हो। त्यस्तै सिर्जना फाइनेन्सको 27,64,692 किता हकप्रद सेयर पनि नेप्सेमा सूचीकृत भएको छ। पछिल्लो समय ब्याङ्किङ प्रणालीमा तरलता बढ्दै जाँदा ब्याङ्कहरूले सेयर धितोमा कर्जा बढाएका छन्, जसका कारण बजारमा लगानी बढ्न गई नेप्से सकारात्मक बनेको छ। त्यस्तै अधिकांश कम्पनीहरूले नगद लाभांश सेयरधनीको खातामा पठाइसकेकोले पनि सेयर बजारमा लगानी बढ्न गई सेयरको माग बढेको र मूल्यमा वृद्धि भएको विश्लेषण गरिएको छ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको मच्छिन्द्र क्लबलाई स्तब्ध बनाउँदै हिमालयन शेर्पाले प्रतियोगिताको पहिलो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको आजको एकमात्र खेलमा शीर्ष स्थान पक्का देखिएको मच्छिन्द्रमाथि हिमालयन शेर्पाले रोमाञ्चक नतिजा निकालेको हो। यससँगै मच्छिन्द्रले जारी लिगमा पहिलो हार बेहोर्न बाध्य भएको छ। बाक्लो वर्षाको बीच भएको खेलको पहिलो मिनेटमा हिमालयनले मच्छिन्द्रमाथि अग्रता कायम गरेको थियो। मच्छिन्द्रका पिटर सेगुनले गोलकिपरलाई दिन खोजेको पास डिफेन्स लाइनमा कमजोरी हुँदा आत्मघाती गोलमा परिणत हुन पुगेको थियो। पहिलो मिनेटपछि परेको मच्छिन्द्रले खेलको 20औं मिनेटमा दोस्रो गोलको सामना गर्यो। निरज श्रेष्ठले फ्री किकमा गरेको प्रहारलाई विजय श्रेष्ठले उत्कृष्ट हेडर गोल गर्दै हिमालयनलाई 2-0ले अघि बढाए। नेपाल भलिबल संघको आयोजनामा पाँचौं राष्ट्रिय वाणिज्य बैंक एनभीए राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल च्याम्पियनसिप शुक्रबारबाट सुरु भएको छ। च्याम्पियनसिपको युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले भलिबल सर्भिस गरेर उद्घाटन गर्नुभएको थियो। दशरथ रङ्गशालाको कभर्ड हलमा सुरु भएको च्याम्पियनसिपको पहिलो खेलको पुरुषतर्फ नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लबले पहिलो जित निकालेका छन्। अन्त्यमा आजको डायरी।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगमा पदाधिकारी नियुक्ति सिफारिसबारे छलफल गर्न बसेको सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताको बैठक निष्कर्षविहीन भएको छ। नेकपा र कंग्रेस नेताहरू संयुक्त रूपमा सातवटै प्रदेशमा आयोगबारेको विधेयकको मस्यौदामा द्वन्द्व पीडितसँग परामर्श गरेपछि शीर्ष नेताका बीचमा छलफल भएको हो। छलफलमा कुनै निष्कर्ष निकाल्न सकिएन र शनिबार पुनः बस्ने गरी बैठक स्थगित भएको छ। नेपाली कंग्रेसले सभामुख चयन प्रक्रिया चाँडो सुरु गर्न सत्तारूढ दल नेकपालाई आग्रह गरेको छ। शुक्रबार बसेको कंग्रेस संसदीय दलको बैठकले माघ 6 गतेबाट सुरु हुने भनिएको प्रतिनिधि सभा बैठकबाट नै सभामुख चयन प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। कंग्रेसले संविधान अनुसार सभामुख र उपसभामुखको चयन गर्न पनि नेकपालाई आग्रह गरेको छ। कंग्रेसले संविधानमा भएका व्यवस्था अनुसार फरक दल र फरक लिङ्गका आधारमा सभामुख र उपसभामुख चयन नभए सह्य नहुने चेतावनी समेत दिएको छ। सरकारले निर्माण क्षेत्रका सबै समस्या समाधान गर्दै जाने भन्दै लापरवाही गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। पूर्वाधार क्षेत्रको गुणात्मक विकासले देशको समृद्धि सम्भव भएको भन्दै सरकार पक्षलाई राखेर ऐन कानुन संशोधन गर्ने प्रतिबद्धता पनि जनाएको छ। इरानका सर्वोच्च आध्यात्मिक नेता आयातुल्लाह अली खमेनीले इरानी सेनाको बचाउ गर्दै युक्रेनी विमान इरानका शत्रुले खसालेको बताउनु भएको छ। इरानको विशेष सेना रेभोल्युसनरी गार्डले कसैको क्षति नगरी इरानी हित रक्षामा समर्पित रहेको नेता खमेनीको भनाइ छ। राजधानी तेहरानमा आयोजित शुक्रबारको विशेष प्रार्थना सभामा सहभागी हुँदै सर्वोच्च नेता खमेनीले इरानी जनरल कासिम सुलेमानीको हत्या छायामा पार्न इरानी सेनामाथि युक्रेनी विमान खसालेको आरोप लगाएको बताउनुभयो। अमेरिकाप्रति लक्षित गर्दै उहाँले शत्रुले खसालेर दुर्घटनाग्रस्त भएको विमानमा इरानी सेनाले उद्धार मात्र गरेको दावी गर्नुभयो। सन् 2012 यता खमेनी पहिलोपटक सार्वजनिक रूपमा आयोजित विशेष प्रार्थना सभामा उपस्थित हुनुभएको हो। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको मच्छिन्द्र क्लबलाई स्तब्ध बनाउँदै हिमालयन शेर्पाले प्रतियोगिताको पहिलो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको आजको एकमात्र खेलमा शीर्ष स्थान पक्का देखिएको मच्छिन्द्रमाथि हिमालयन शेर्पाले रोमाञ्चक नतिजा निकालेको हो। मच्छिन्द्रका पिटर सेगुनले गोलकिपरलाई दिन खोजेको पास डिफेन्स लाइन्समा कमजोरी हुँदा आत्मघाती गोलमा परिणत हुन पुगेको थियो। आजको जितले दोस्रो नम्बरको आर्मीसँगको अङ्क दूरी बढाउने मच्छिन्द्रको मौका गुमेको छ। यो हारले मच्छिन्द्रको 7 खेलमा 13 अङ्क छ भने पहिलो जित निकालेको शेर्पाको 7 अङ्क भएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।